हाई एभ्रिवान, आजको यस भिडियोमा म हजुरहरूलाई आलु पराठा बनाउन सिकाउँछु। आलु पराठा चाहिने सामग्रीहरू यस प्रकार छन्: उसिनेको आलु, मटर, धनियाँ पत्ता, पियाज, काटेको खोर्सानी, मसला, हर्दी, नुन। मसला चाहिँ धनियाँ र जिरा हालेर बनाइएको मसला, ढुटो मसला। अब आज पराठासँग म टमाटरको चटनी बनाउन आँटिरहेको छु। यतापट्टि कराई बसालेको छ आलु पराठा बनाउने, हेर्न सक्नुहुन्छ। कराईमा थोरै तोरीको तेल म हाल्छु अनि त्यो तोरीको तेल हालिसकेपछि म आलुलाई म्यास गरेर अनि त्यसलाई पकाउँछु। तोरीको तेल हालिसकेको छु। सबैको आफ्नो बनाउने तरिका हुन्छ आलु पराठा, मेरो पनि आफ्नै छ। सम्झनुहोस् कि यो नेपलिज टाइप अफ आलु पराठा हो। तोरीको तेल तात्दैछ। अब मसलामा अरू थप के हुन्छ भन्दाखेरि अलिक चार केसरा लसुन र यत्रो अदुवा पनि म हाल्छु। तेल तातिसकेको छ। अब त्यस तातेको तेलमा म थोरै जिरा हाल्छु। जिरा फुराइसकिसकेपछि अब म त्यसलाई एकछिन फुरिन दिन्छु र अदुवा र लसुनको पेस्ट हालिदिन्छु। अदुवाको र लसुनको पेस्ट मैले पहिले नै हालेको कारण के छ भन्दाखेरि काँचो नगनाओस् भनेर। त्यसपछि मैले मटर हालिदिएँ, हरियो केराउ, र हरियो केराउलाई पाक्न दिनुपर्छ किन। त्यसपछि पियाज हालिदिएको छु, टुक्रा गरेको पियाज हालिदिएको छु मैले, हेर्न सक्नुहुन्छ। अब यसलाई मजाले पकाउँछु। मटर मजाले पाक्नु पर्छ। अघि हालेको अदुवा र लसुनको पेस्ट अहिले पकाएँ भने आलुमा गनाउँदैन, त्यसले राम्रो फ्लेभर छोड्छ गनाउनुको साटो। अब एकछिनसम्म यसलाई पकाउँछु, हजुरहरू हेर्दै जानुहोला। सबैले आफ्नो तरिकाले पकाउँछन् आलु पराठा। मलाई चाहिँ के अरे काँचो आलु पराठामा हालेको मन पर्दैन, त्यसैले उसिनेको आलुलाई पनि तोरीको तेलमा अलिकति पकाएर अनि मात्रै हालेको पराठा मिठो लाग्छ। र हजुरहरूले पनि एकचोटि मैले सिकाए जस्तो ट्राई गर्न सक्नुहुन्छ। काँचो के अरे आलुलाई फ्राई नगरिकन हालेको पराठामा काँचो आलु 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 गनाउँछ, तर यसरी बनाएको आलु फ्राई गरेर बनाइएको पराठामा काँचो आलु आलु गनाउँदैन पराठा। पाक्दैछ, बिस्तारै बिस्तारै पाक्दैछ मैले पकाएको। अब लगभग म मटर पाकिसकेको छ, मैले मसला हालिदिएँ जुन धनियाँ र जिराको ढुटो हो। मसला अब हालिसकेपछि म आलु पनि हालिदिन्छु। आलु पनि हालिदिएँ मैले, म्यास गरेको आलुलाई मैले हालिदिएँ। अलिकति हर्दी हालिदिन्छु म। अब नुन पनि स्वादअनुसार हालिदिन्छु। आलुमा नुन हाल्दाखेरि आलुलाई पुग्ने मात्रै म नुन हाल्छु र पराठाको पिठोमा हाल्ने नुन पराठालाई पुग्ने मात्रै हाल्छु, किनकि आलुमा ज्यादा नुन हाल्यो भने चर्को हुन्छ आलु र खान सकिँदैन। त्यसैले दुइटैलाई भिन्नै भिन्नै नुन हाल्ने गऱ्यो भने राम्रो हो। अब यसलाई मजाले चलाउँछु र सबै नुन हर्दी सबै पाक्ने गरी यसलाई म पकाउँछु। लास्टमा अनि धनियाँ पत्ता हालिदिन्छु र सबैलाई चलाउँछु। हाम्रो आलु पराठाको आलु रेडी भइसकेको छ, लगभग तयार भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो पालो हुँदैछ के अरे पिठो तयार गर्ने। पिठोको लागि मैले हेर्न सक्नुहुन्छ मैदा लिएको छुइनँ, मैले पिठो लिएको छु जुन चाहिँ रोटी बनाउन हामी प्रयोग गर्दछौँ, गहुँको पिठो। आफ्नो घरमा बनाएको हुनाले मैले गहुँको पिठोमा अलिकति अब यो पिठोलाई पुग्ने जति नुन हालेको छु, हेर्न सक्नुहुन्छ। अब म पानी हालेर यसलाई मुछ्छु राम्ररी। पानी हालेर मजाले मुछ्ने, हेर्न सक्नुहुन्छ कटौरा जस्तो अब मैले बनाएको छु, जसमा म आलु फिल गर्छु त्यहाँभित्र। आलु फिल गरिसकेपछि त्यसलाई बन्द गरिदिएर फेरि अलिकति चाहिने पिठो माथिबाट हाल्छु ताकि त्यो नफुटोस् भनेर। यसरी नै सबै फिलअप गर्दै रोटी बेल्दै अनि पराठा पकाउन सकिन्छ। हेर्न सक्नुहुन्छ मैले लगभग पराठा बेलिसकेको छु। अब पराठालाई तावामा पकाउने पालो आउँदैछ। तावा बसाइसकेको छु मैले। अब तावा तातिसकेको छ। तावामा हालिदिएँ। र पराठालाई हामीले पकाउँदा ध्यान दिनुपर्ने कुरा हो, दुवैतिर राम्ररी पकाउनुपर्छ। अब अन्तिममा पराठा पाकिसकेको छ र मैले चाहिने सामग्री भनेको घिउ हो पराठालाई, र घिउमा हालिदिएको छु। दुवैतर्फ घिउ हालेर पकाएको छु। पराठालाई नडराइकन घिउ दुवैतर्फ घिउ हालेर हामीले पल्टाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो पराठा तयार भइसकेको छ र पराठाको साथमा मैले धनियाँको चटनी, टमाटरको चटनी बनाएको छु, हेर्न सक्नुहुन्छ। किनकि मलाई लाग्छ टमाटरको चटनी पराठासँग सबैभन्दा बेस्ट हुन्छ। हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। मैले भनेको पत्यार हुँदैन भने। आजलाई यति नै।